2026 नजिकै चुनावलाई लिएर अहिले पहाडमा राजनीति गम्भीर गर्मिरहेको छ। भाजपाले कसरी हेरिरहेको छ यो माथि?
हेर्नुहोस्, चुनाव त 2021मा पनि आएको थियो, 24मा पनि थियो, 2026मा पनि छ, फेरि 29मा पनि हुन्छ, 31मा पनि हुन्छ। चुनाव आफ्नो ठाउँमा छ र कुनै पनि दलले, पार्टीले, पार्टीका कार्यकर्ताले चुनाव आउँदाखेरि है आफ्नो कार्यक्रमहरू, आफ्नो एक्टिभिटीहरू स्वाभाविक रूपले सबैले गर्छन्। यो अधिकार हामीहरू सबैले पाएका पनि छौँ र जनताका लागि जुन 5 साल सङ्घर्ष गरेर जुनै पनि पार्टीले काम गरेको छ त्यसको बखान गर्ने, यो उल्लेख गर्ने एउटा समय पनि हो। जहाँसम्म भारतीय जनता पार्टीको सन्दर्भ छ, भारतीय जनता पार्टी खालि राजनीति र इलेक्सनका लागि जन्मेको पार्टी मात्रै होइन। भारतीय जनता पार्टीको मूल उद्देश्य राष्ट्र सर्वोपरि, मेरा लागि यो देश सबैभन्दा सर्वोपरि हो भन्ने त्यो उद्देश्यले नै भारतीय जनता पार्टीको जन्म भएको। त्यसरी तपाईँले देख्न सक्नुहुन्छ, चुनावको बादमा पनि लगातार निरन्तर 5 सालभरि नै केही न केही कार्यक्रमहरू, सेवाका कार्यहरू, समाजलाई जोड्ने है, युवावर्गलाई जोड्ने अरू विभिन्न कार्यक्रमहरू दिल्लीदेखि लिएर आफ्नो शाखा शाखा मण्डल स्तरसम्म ती कार्यक्रम भइरहन्छ। सो त्यसरी नै भारतीय जनता पार्टीको कार्यक्रम सुचारू रूपसे चलिरहेछ। चुनावको बेलामा 2-4 महिना अगाडिदेखि अलिकति एक्टिभिटीहरू, पार्टीको कार्यक्रमहरू बढेर जान्छ। त्यही
गठबन्धनमा केही फेरबदल हुन्छ कि पुरानै पार्टीसँग गठबन्धन गर्नु?
हेर्नुहोस्, हामीहरू अहिलेसम्म हामीहरूको गठबन्धन इन्टेक छ र भारतीय जनता पार्टीको नेताको रूपले मैले यो बयान दिएको होइन, एउटा गोर्खा जातिको एउटा छोरो है, त्यही समाजबाट म आएको हुनाले म चाहिँ यो गठबन्धन खालि पोलिटिकल गठबन्धन या भारतीय जनता पार्टीलाई या कसैलाई जिताउने या एमएलए बनाउने गठबन्धन भन्दैन। यो बेसिकली समाजलाई एकत्रीकरण गर्ने, समाजलाई एक राख्ने, एक मुष्टमा राख्ने त्यो प्रकारको गठबन्धन म हेर्छु। यो खालि मेरा लागि एउटा चुनावी गठबन्धन हो भन्दिनँ। यसमा सानो दल भए पनि ठुलो दल भए पनि हामीहरू सबै मिलेर एउटा जातिको एकता हामीले कायम राखौँ, आवश्यकता पर्दा केन्द्रलाई होस् जसलाई होस् त्यो एकता हामीले देखाउन सकौँ भन्ने।
यसपालिको चुनावी मुद्दा चाहिँ पहाडमा के हुने रहेछ भारतीय जनता पार्टी?
हेर्नुहोस्, जहाँसम्म पश्चिम बङ्गालको आजको जुन परिस्थिति छ, हेर्नुहोस्, भारतीय जनता पार्टीको अगर तपाईँले कुरा गर्नुहुन्छ भने भारतीय जनता पार्टीको लक्ष्य परिवर्तनको हो। किनभने आज बङ्गालमा जुन परिस्थिति र स्थिति छ है, त्यो काहीँ न काहीँ बङ्गालका लागि त मतलब विपरीत छ नै, तर भए पनि यो परिस्थितिले काहीँ न काहीँ देशलाई पनि असुरक्षित बनाउन सक्छ भविष्यमा गएर। त्यही भएर बङ्गालमा परिवर्तन, बङ्गालमा भारतीय जनता पार्टी, बङ्गालमा मोदीजीको नेतृत्वमा सरकार बनाउनु भनेको चाहिँ देशलाई र पश्चिम बङ्गाललाई अझै सशक्त र मजबुत बनाउने हो। र अरू पहाडको हेर्नुहोस्, यहाँनिर हो धेरै हाम्रा अरू विभिन्न पार्टीका साथीहरू पनि छन्, कुनै टिएमसीसँग संलग्न छन्, कुनै इन्डिपेन्डेन्ट पनि छन्। र मैले भन्नुपर्दाखेरि, नमस्कार नमस्कार, मैले भन्नुपर्दाखेरि हाम्रा लागि कुनै हाम्रा दाजुभाइ म विरोधी मान्दिनँ है। हाम्रा लागि आज पश्चिम बङ्गाल, सम्पूर्ण बङ्गाल या पहाडमा देख्नु पर्दाखेरि हाम्रो सबैभन्दा मतलब विरोधी भन्नुपर्दाखेरि आफ्नो दाजुभाइलाई नभनेर म चाहिँ टिएमसी र ममता ब्यानर्जी नै हो। हेर्नुहोस्, जुन अन्याय र अत्याचार हाम्रो जातिले भोग्नु परिरहेको छ है, आज 50 साल भइसक्यो, 15 साल सिपिएमको समयमा, आज तपाईँको 35 साल सिपिएमको समयमा 15 साल, त्यस्तो केही परिवर्तन खासै छैन। र हो, हामीहरू विधायक सांसद हुँदा पनि हामीहरूले प्रयास गरे पनि त्यो सफिसियन्ट छैन, किनभने अल्टिमेटली पावर र एक्जिक्युसन गर्ने पावर चाहिँ त्यो स्टेटमै हुन्छ र स्टेटमा परिवर्तन भयो भने हाम्रो जातिले पनि न्याय पाउँछ भन्ने मलाई पुरा विश्वास छ। र सँगसँगै केन्द्रले गर्नुपर्ने इन्टरलोकेटरको एपोइन्टमेन्ट गरिसकेको छ, उहाँको काम चलिरहेछ र इन्टरलोकेटरको आफ्नो काम सकेपछि हाम्रो जातिले न्याय पाउँछ भन्ने मोदीजीप्रति, भारत सरकारप्रति मेरो विश्वास कायम छ।
भाजपा अनि तपाईँमाथि एउटा आरोप छ नि, यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले नै कुनै एक राजनीतिक दलले आरोप लगाइरहेको छ, क्षेत्रीय राजनीतिक दल भाजपाले चाहिँ क्षेत्रीय राजनीतिक दल मास्ने कार्य गरिरहेको छ, त्यसमा चाहिँ राजु बिष्टको पनि उत्तिकै जिम्मेवारी दायित्व छ, उहाँ षड्यन्त्रमा उहाँ पनि लागि परिरहेको छ भन्ने छ नि।
कसै होइन, 2000 म त 19मा आएको, त्योभन्दा अगाडि के परिस्थिति थियो र हामीहरू कमजोर बनिन्छौँ भने अरूलाई किन दोष दिनु है? हामीहरू आफै मजबुत बनौँ न। त्यो दोष भारतीय जनता पार्टीलाई या मलाई किन? नम्बर 1। नम्बर 2, जहाँसम्म भारतीय जनता पार्टी, ये कोही बङ्गलादेशको पार्टी हो, पाकिस्तानको पार्टी हो, भारत देशकै पार्टी हो। यहाँ जिल्ला अध्यक्ष सञ्जीव लामा कहाँका हुन्? बङ्गलादेशका हुन्, पाकिस्तानका हुन्, दार्जिलिङकै हुन्? म कहाँको? म यहीँको हुँ, म पनि खाटी गोर्खा हुँ। र यहाँ हामीहरू पार्टी गर्ने मण्डलदेखि लिएर जिल्ला स्तरमा पार्टी गर्ने त हामीहरू नै हौँ। र यो काहीँ न काहीँ आफूले गर्न नसकेको कामलाई अर्कालाई दोषाउनु, म फेरि पनि भन्छु, क्षेत्रीयता बाँच्नुपर्छ, तर आज क्षेत्रीयतालाई सबैभन्दा बेसी मजबुती दिने सक्ने त्यो शक्ति कोसँग छ? त्यही भारतीय जनता पार्टीसँग छ। यो पनि हामीले कुरा बुझ्नुपर्छ, किनभने यी सबै इमोसनल कुरा गरेर त्यो भाषण मात्रै त खाइरहेछौँ आजसम्म हामीहरूले, अरू त के पाएका छैनौँ। त्यो भाषण खाँदा खाँदै भोट हाल्दा हाल्दै आज हामीहरूको यो परिस्थिति छ। तर जनता बाटो छ है, जनतालाई हामीले जति नै ढाँटे पनि जनताले अल्टिमेटली के गर्ने त्यो जनतालाई स्पष्ट थाहा छ र जनताले आजसम्म सही काम गरिरहेको छ। तर यत्रो लामोसम्म जनताले जुन सही काम गरेको छ त्यसको फल र त्यसको परिणामको पनि जनताले प्रतीक्षा गरेको छ। म त्यसैका लागि हुँ। हेर्नुहोस्, मैले 6 साल भयो, 6 सालमा मैले आफ्नो लागि होइन, मेरा यो क्षेत्रका लागि, मेरा जनताका लागि मसँग जति सामर्थ्य छ त्योभन्दा बढी मैले प्रयास गरेको छु।
तपाईँ 19मा नि
यो तपाईँले कसैलाई गरेन भन्नुभयो भने त अहिले ढाँटेकोस् पनि भन्छ र गरिरहेको छु, भविष्यमा पनि त्यो जारी रहनेछ।
है, तपाईँ नि 2019मा पहाड भित्रिँदै गर्दाखेरि यसै प्राङ्गणबाट गोर्खाल्यान्डको मुद्दा पार लाउने कुराहरू है कुराहरू गरिराख्नु भएको थियो। यो मुद्दा कहाँसम्म पुग्यो भन्ने धेरै जनताहरूको प्रश्नहरू उठिरहेको छ, यो माथि के छ तपाईँको?
हेर्नुहोस्, यसरी कसम खानु त अलिकति दम चाहिन्छ, बुझ्नुभयो नि। अनि म त भारतीय जनता पार्टीको झन् केन्द्र सरकारको एउटा प्रतिनिधि पनि हुँ, अझै दम चाहिन्छ, बुझ्नुभयो नि। मैले पार्टीले के सोच्छ सोच्दैन है, त्यो मतलब नबुझे तापनि मैले मेरो जुन धर्म हो, मेरो कर्म हो, त्यसको मैले बखान गरेको छु। म अहिले पनि त्यसमा अडिग छु। तर त्यो यो तपाईँको महाकाल बाबाको यस प्राङ्गणमा जुन मैले वचन दिएको थिएँ है, त्यो मेरा लागि चुनाव जित्नका लागि थिएन, मेरो चुनाव त भइसकेको थियो। र पनि भगवानका छेउमा बसेर भगवानलाई साक्षी राखेर त्यो मैले त्यो वचन दिएको, त्यो वचनका अनुरूप म काम गरिराखेको पनि छु है। केन्द्र सरकारलाई भन्ने, पार्लियामेन्टमा कुरा राख्ने, इन्टरलोकेटर राख्ने, इन्टरलोकेटर एपोइन्ट गरेको भारत सरकारले केही न केही कारण त छ होला नि त। बङ्गालको चुनाव देख्दा देख्दै हुँदा हुँदै पनि आज इन्टरलोकेटर एपोइन्ट गरेको भने है, मतलब त्यो पनि एउटा काहीँ न काहीँ केन्द्र सरकारले जुन हामीहरूप्रति एउटा वचन गरेको थियो त्यसको पूर्ति नै म भन्छु। तर केन्द्र सरकारले इन्टरलोकेटर एपोइन्ट गर्नेको पनि धेरै कारणहरू छ। त्यसमध्ये एउटा ठुलो कारण के भने कुनै पनि घोषणा गर्दाखेरि है राज्य सरकारले पनि है, अब धेरैचोटि मिटिङ हुँदा दिल्लीमा त आएनन्, राज्य सरकारले पनि आफ्नो है मतलब उनीहरूले नाइ भने पनि, यस भने पनि, जे भने पनि उहाँहरूले पनि आफ्नो कुरा राखुन्, त्यसका लागि एउटा इन्टरलोकेटर एपोइन्ट गरेको हो। उहाँले आफ्नो काम गरिरहेका छन् है। म जनतालाई फेरि पनि भन्न चाहन्छु, हेर्नुहोस्, राजनीति आफ्नो ठाउँमा छ है, दलको र झन्डाको राजनीति आफ्नो जग्गा छ, तर हामीहरूका समाजले धेरै लामो समयदेखि प्रतीक्षा गरेको छ अनि काहीँ न काहीँ त्यो प्रतीक्षाको पूर्ति हुने समय पनि नजदिक छ भन्ने।
यसपालि बङ्गालमा के परिवर्तन हुन्छ भनेर तपाईँले कतिको विश्वास लाग्छ?
यो
हेर्नुहोस्, बङ्गालमा परिवर्तन हुन्छ, त्यसका धेरै कारणहरू छन्। किनभने बङ्गालमा आज विकास भएको छैन है, बङ्गालमा आज डेमोग्राफी चेन्ज भएको छ, बङ्गालमा आज एसआइआर लागू भइरहेको छ। एसआइआर लागू हुँदा 60 लाखभन्दा बढी जुन मरिसकेका, जुन भूतले यत्रो लामो समयदेखि यहाँ भोट हाल्दै थिए, भूतका नाम काटेका छन्। अनि यहाँदेखि अरू पलायन गरेर अरू क्षेत्रमा बस्ने, उतै भोटर कार्ड बनाउने उहाँहरूको नाम पनि त्यहाँदेखि हटाएको छ। किन भन्दा अल्टिमेटली यो 60-65 लाख जुन भोटर थिए यही नै बोगस भोटका रूपमा यहाँनिर टिएमसीका नेताहरूले भोट हाल्ने गर्थे। र सँगसँगै त्यसको अलावा लगभग 1.5 करोड जति डाउटफुल भोटर पनि छन्, त्यसमध्येमा धेरै बङ्गलादेशी र रोहिङ्ग्या छन् भन्ने यो सूचना हामीले पाइसकेका छौँ। र आज जग्गा जग्गामा त्यसका लागि मतलब त्यो कम्प्लेनबाजी पनि हुँदैछ। बिडिओ अफिसमा, एसडिओ अफिसमा, डिएम अफिसमा त्यसका लागि अब्जेक्सन फाइलिङको काम पनि जारी छ। मलाई लाग्छ कमसेकम नभन्दा पनि 1 करोडभन्दा बेसी नाम काटिन्छ।
यो
विशेष पहाडमा 3टा सिटमा।
भने 21मा पनि तपाईँको बीजेपी र तपाईँको टिएमसीको तुलना हेर्नु भने 38 लाखको भोटको मात्रै फरक छ भने यहाँ 1 करोड काटे भने मलाई पुरा विश्वास छ यहाँ बीजेपीको सरकार बनिन्छ। मोदीजीको नेतृत्वमा बङ्गालमा एकचोटि सरकार बन्न अति अति नै आवश्यक म देख्छु।
अनि 2026 नजिक यो तपाईँहरूसँग भाजपासँग गठबन्धन, यहाँको राजनीतिक क्षेत्रीय राजनीतिक दलहरू निराशजनक देखिन्छ नि, गठबन्धन तोड्ने सङ्केतसम्म दिइरहेको छ नि।
हेर्नुहोस् त स्वाभाविक हो, किनभने कुनै पनि राजनीतिक दलले के चाहन्छ भने भोट जानुभन्दा अगाडि केही न केही उपलब्धि लिएर जाउँ भन्ने एउटा चाहना हुन्छ। तर जुन उपलब्धिका हामीहरू है अपेक्षा राखिरहेका छन्, कुनै विकासको पुल बनाउने, बाटो बनाउने होइन, बुझ्नुभयो नि। यो एउटा राज्य निर्माणको या हामीहरूको आकाङ्क्षाको पूर्तिको इस्युज हो। त्यो इस्युजमा स्वाभाविक रूपमा समय लाग्छ, त्यही भएर समय पनि लागिरहेको छ। अनि म त्यसमा मलाई केही भन्नु छैन है, सबैको आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हो र भविष्यमा पनि गएर जे ठिक लाग्छ हरेक पार्टीले अल्टिमेटली गएर त्यही नै गर्ने हो, त्यसमा मलाई केही भन्नु छैन। तर भए पनि मेरो भनेको चाहिँ हेर्नुहोस्, एलायन्स पार्टी भनेको चाहिँ खालि पोलिटिकल पार्टी चुनावका लागि मात्रै गरेको एलायन्स पार्टी होइन। 2019देखि सबै हाम्रो एक भएको चाहिँ यो एउटा समाजलाई एकमुष्ट देखाउने यो एलायन्स पार्टी।